दर्शकवृन्द नमस्कार। नेपालमा अनलाइन शिक्षाको अवस्था र सम्भावना भन्ने विषयमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाल एउटा विकासोन्मुख मुलुक हो। यहाँको शैक्षिक अवस्था पनि आत्मनिर्भर, रोजगारमूलक र व्यावसायिकतातिर जान सकिरहेको छैन। झन अहिले लकडाउनको परिस्थितिले शिक्षा क्षेत्र अन्यलको अवस्थामा छ। वर्तमान परिस्थितिमा शैक्षिक गतिविधि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न विकल्पमा बहस र छलफल भइरहेको छ। अहिले विद्यालय तथा विश्वविद्यालयको शिक्षा डिजिटल प्रविधिको प्रयोग गर्ने अथवा अनलाइन शिक्षाबाट सञ्चालन गर्ने बहस चर्चामा छ। अनलाइन कक्षा भन्नाले निश्चित समय तालिका र विषयवस्तुमा विद्यार्थी र शिक्षकहरूले आफूलाई उपयुक्त हुने स्थानबाट विभिन्न प्रविधिहरूको प्रयोगबाट गरिने अध्ययन र अध्यापन हो। शिक्षालाई कसरी व्यावसायिक तथा रोजगारमूलक बनाउने भन्ने प्रमुख चुनौतीसँगै लकडाउनको अवस्थामा कसरी गतिविधि सञ्चालन गर्ने भन्ने थप चुनौती थपिएको बेलामा नेपालको सन्दर्भमा अनलाइन शिक्षाको अवस्था, सम्भावना र चुनौती के छन् भन्ने विषयमा छोटो चर्चा आजको रिपोर्टमा गर्ने कोसिस गरेका छौँ। वर्तमानमा अवस्था। नेपालको संविधानमा आधारभूत शिक्षा र माध्यमिक शिक्षा स्थानीय तहले सञ्चालन गर्ने अधिकार दिइएको छ। मानव स्रोत विकास केन्द्रको तथ्याङ्क अनुसार नेपालमा 35,520वटा विद्यालय छन्, जसमध्ये सामुदायिक विद्यालय 28,830 र निजी विद्यालय 6,687 रहेका छन्। त्यसैगरी नेपालका कुल 460 गाउँपालिका 25% वडाहरूमा अझै इन्टरनेट पुगेको छैन। नेपालको 75% बस्तीमा इन्टरनेट कनेक्सन पुगेको दाबी गरे तापनि शैक्षिक गतिविधि सञ्चालन हुन सक्ने गरी पहुँच, सर्वसुलभता तथा गुणस्तरीय सेवा भने कुनै पनि सेवा प्रदायक संस्थाले दिन सकेका छैनन्। नेपालका कैयौँ बस्तीमा नेटवर्कभन्दा राम्रोसँग रेडियो सुन्ने अवस्था पनि छैन। नेपालका अधिकांश सामुदायिक विद्यालयमा फोन तथा नेटवर्कको सुविधा पुगेको छैन। विद्युतीय सामग्री र भौतिक रूपले पनि अनलाइन सञ्चालनको लागि उपयुक्त त छँदै छैन। वैशाख 12 गते शुक्रबार नेपालको सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयले विद्युतीय माध्यमबाट कक्षा सञ्चालन सम्बन्धी निर्देशिका 2077 तयार पारेर सूचना जारी गर्यो, जसले त्रिवीका सबै आङ्गिक क्याम्पस, स्कुल, विभाग तथा सम्बन्धन प्राप्त क्याम्पसलाई प्रयोगात्मक बाहेकका सबै कक्षा अनलाइनबाटै सञ्चालन गर्न बाटो खोलिदियो। कोरोना भाइरसको महामारीबाट गुज्रिरहेको अवस्थामा ठूलो क्षति बेहोरिरहेका शैक्षिक क्षेत्रमा यसले पक्कै पनि केही राहत दिनेछ। यसअघि भने नेपालमा डिजिटल शिक्षाको प्रयोग त्यति साह्रो भएको देखिँदैन। प्रयोगमै नआएको शिक्षालाई आत्मसात गर्न हामी कति तयार छौँ भन्ने विषय आफैमा एउटा पेचिलो प्रश्न हो। त्यसैले त त्रिवीले सूचना जारी गरेसँगै सकारात्मक र नकारात्मक दुवै कोणबाट प्रश्नहरू उठ्न थालेका छन्। सकारात्मक यस अर्थमा कि नेपालकै सबैभन्दा पुरानो विश्वविद्यालयले प्रविधिको आत्मसात गर्यो र त्यसलाई औपचारिक मान्यता दिन तयार भयो। तर सँगसँगै नकारात्मक प्रश्नहरू पनि खडा भएका छन्। के हामी पूर्वाधारको हिसाबले त्यसका लागि तयार छौँ? अनलाइन कक्षाको लागि सुरक्षा प्रणाली कति मजबुत छ? के सबै विद्यार्थी त्यसमा सहभागी हुन सक्लान्? अझ त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा, ब्ल्याकबोर्डमा चकले लेखेर पढाउँदै आएका शिक्षक तथा प्राध्यापकले एकाएक भिडियो कन्फरेन्स मार्फत अन्तर्क्रियात्मक रूपमा पढाउन सक्छन् त? शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वव्यापी रूपमा महामारीका रूपमा फैलिएको कोरोना भाइरससँग जुझ्नका लागि विद्युतीय प्रविधिमा आधारित शिक्षा प्रणालीमा अभ्यस्त बनाउनु पर्ने बताइसकेका छन्। आधुनिक परिप्रेक्ष्यमा विभिन्न अवसरबाट वञ्चित समुदाय, महिला, कामदारहरूको शिक्षामा उनीहरूको अधिकार सुनिश्चित गर्न र औपचारिक शिक्षाको पहुँचमा पुर्याई उनीहरूको व्यक्तित्व विकासमा अवसर प्रदान गर्न, दूर शिक्षा प्रणालीबाट खुल्ला शिक्षाको विकल्प सिर्जना गर्न खुला तथा दूर शिक्षा नीति 2063 ल्याएको छ। नेपालमा केही वर्षदेखि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र केही संस्थाहरूले गुणस्तरीय डिजिटल सिकाइ सामग्रीहरू तयार पारी निशुल्क वितरण गरेका छन्। तर ती सिकाइ सामग्रीहरूमा बालबालिकाहरूको पर्याप्त मात्रामा पहुँच पुर्याई सोको फाइदा लिन सकिरहेका छैनौँ। नेपालमा अनलाइन शिक्षाका चुनौतीहरू। बदलिदो युगसँग प्रतिस्पर्धा गर्न योग्य जनशक्ति तयार गर्नु राष्ट्रको प्रमुख दायित्व हो, जुन दायित्व विज्ञान र प्रविधिको व्यावसायिक प्रयोगले मात्रै पुरा गर्न सक्छ। नेपालको शिक्षालाई अनलाइन प्रविधितर्फ लान अनगिन्ती चुनौतीहरू छन्। ग्रामीण क्षेत्रका बालबालिका जसले एक सरो कपडा किन्न पनि नसक्ने अवस्थाका छन्, नियमित विद्यालय जाने कपी कलमको पर्याप्त व्यवस्था मिलाउनु नै कठिन छ। कसरी अनलाइनबाट अध्यापन गर्ने? नेटवर्क हुँदैन, मोबाइल हुँदैन, मोबाइल भए पनि डाटा किन्ने पैसा हुँदैन। ग्रामीण क्षेत्रका अधिकांश विद्यालयमा नेटवर्क छैन, भौतिक सुविधा छैन। अभिभावकलाई आफ्ना बालबालिकाको रेखदेख गरेर अनलाइन कक्षामा समावेश गराउनु चुनौतीको विषय उस्तै छ। नेपालका कति भागमा बिजुलीको पहुँच छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो। हाम्रा अधिकांश शिक्षकहरूमा कम्प्युटरको ज्ञान छैन, न कुनै तालिम छ, न कुनै सूचना प्रविधिमा नयाँ अपडेट हुने अवसर तथा वातावरण नै थियो। अहिले महामारीको बेला यो सबै गर्ने त कल्पना बाहिरको कुरा मात्र हो। यसरी भौगोलिक विकटता, विद्युतको अभाव, नेटवर्कको समस्या, भौतिक साधन स्रोतको समस्या, योग्य जनशक्तिको अभाव, गरिबीले नियमित विद्यालय नआउने समस्या, घरमा नेटवर्क तथा विद्युतीय साधनको समस्या, अभिभावकमा अनलाइन कक्षाप्रति चेतना तथा सकारात्मक धारणाको कमी, विद्यार्थीहरूले अनलाइनबाट नकारात्मक कुराहरू लिने सम्भावना जस्ता विभिन्न चुनौतीहरू छन्। अनलाइन शिक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण प्रश्न पूर्वाधार र सिपसँगै जोडिएको छ। अनलाइन कक्षा सञ्चालनका लागि दुईवटा आधारभूत आवश्यकता भनेको पूर्वाधार र सिप हुन्, जसमा सबै शिक्षक र विद्यार्थीको पहुँचमा ब्रोडब्यान्ड इन्टरनेट हुनु पर्यो। ब्रोडब्यान्ड इन्टरनेट प्रयोग गर्न आवश्यक डिभाइस पनि विद्यार्थीसँग हुनु पर्यो। अनलाइनबाट कक्षा सञ्चालन गर्न र त्यसमा सहभागी हुन सिप आवश्यक छ। त्यसैले अनलाइन कक्षा सञ्चालनका लागि यी दुवै पूर्व शर्त हुन्। नेपालको परिवेशमा न शैक्षिक संस्थासँग यो तहको क्षमता छ, न त सबै विद्यार्थीसँग ब्रोडब्यान्ड इन्टरनेट र आवश्यक उपकरणको पहुँच। यसको अर्थ गर्नै नसकिने भन्ने पनि होइन। प्रविधिले हरेक कुरालाई सम्भव बनाउँछ, तर त्यसको प्रयोग गर्ने क्षमता हामी राख्छौँ कि राख्दैनौँ भन्ने हो। खाममा किताब राखेर पढाइने दूर शिक्षा सम्भव थियो भने मोबाइलबाट हुने शिक्षा सम्भव नहुने भन्ने हुँदैन। प्रविधिलाई बुझ्न सकेको खण्डमा सम्भव छ। त्यसैले अब राज्य नै यसको प्रवर्धनमा लाग्नुपर्छ। भिडियो मार्फत सञ्चालन हुने कक्षा प्राविधिकले अन्तर्क्रियात्मक बनाउन सम्भव छ। शिक्षकले कक्षालाई प्रविधिको प्रयोग गरी अन्तर्क्रियात्मक बनाउन सक्छन् कि सक्दैनन् भन्ने चाहिँ हो। भिडियोमा बोलेको भरमा मात्रै कक्षा अन्तर्क्रियात्मक हुने होइन। विभिन्न स्लाइड, भिडियो, अडियो, फोटो बनाएर उक्त सामग्रीलाई स्क्रिनमा डिस्प्ले गर्न सक्ने सम्मको क्षमता आवश्यक पर्छ। के त्यो क्षमता हामीसँग छ? कतै कक्षा सञ्चालन गर्दा गर्दै लाइन गयो अथवा इन्टरनेट कनेक्सन काटिए भने त्यसको विकल्प छनौट गरी तुरुन्तै कक्षालाई निरन्तरता दिन सक्ने क्षमता पनि आवश्यक पर्छ। त्यसका लागि विद्यार्थी र शिक्षक दुवैलाई सुरुमै त्यही अनुसारको तालिमको व्यवस्था गर्न सक्नु पर्यो। अझ त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा सुरक्षाको छ। अनलाइन मार्फत कक्षा सञ्चालन गर्दा प्रयोग हुने प्रविधि कति सुरक्षित छ त? त्यसका लागि के विश्वविद्यालय तयार छन्? त्यति मात्रै नभएर विश्वविद्यालयको वेबसाइटमा वेबसाइट सुरक्षाको लागि राखिने HTTPS को प्रमाणिकता आधिकारिक समेत भएको छैन भन्ने समाचार छ। सुरक्षामा उठेका प्रश्नहरूको जवाफ विश्वविद्यालयहरू आफै पनि खोजिरहेका छन्। विकल्प वा निष्कर्ष। विद्युतीय उपकरण आवश्यकता अनुसार सरकारले कम्प्युटर, टिभी, रेडियो नेटवर्क निशुल्क सबैलाई पुग्ने व्यवस्था मिलाउन सक्छ त भन्ने विषय आकाशको फल आँखातरी मर भन्ने उखान साबितै छ। क्वारेन्टाइन सुरक्षित गराउन नसक्ने 21% गरिब जनतालाई दुई छाक खाना खुवाउन विदेशीसँग भिख माग्नुपर्ने, त्यो पनि भ्रष्टाचारमा चुलुम्म डुबेको सरकारबाट यति ठूलो आशा गरिहाल्न सक्ने अवस्था अहिले छ त? प्रविधिको हिसाबले पूर्ण रूपमा तयार नभएकै कारण समस्या आइरहेको छ। एक्कासी यस्तो अवस्था सिर्जना भएको छ जसले शिक्षक तथा विद्यार्थी दुवै आत्मसात गर्ने अवस्थामा देखिएका छैनन्। सबै विद्यार्थी सुगममा छैनन्, कोही गाउँमा छन् जहाँ राम्रो इन्टरनेट छैन, आवश्यक उपकरण छैनन्। उनीहरूलाई कसरी जोड्ने भन्ने चुनौती देखा परेको छ। चुनौती गाउँमा भएका विद्यार्थीलाई कसरी जोड्ने भन्ने नै हो। यसका लागि अबका दिनमा सरकारले ध्यान दिन सक्छ त भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। दूरसञ्चार सेवा प्रदायकले मोबाइल इन्टरनेट, त्यसमा पनि 4G लाई जति सक्दो छिटो विस्तार गर्न आवश्यक छ। यसका लागि 4G सेवा गाउँ गाउँसम्म पुर्याउनु पर्नेछ। विद्यार्थीको हकमा सेवा प्रदायकले थोरै मूल्यमा डेटा प्लान उपलब्ध गराउने नीति सरकारले लिनु पर्यो। यदि कुनै विद्यार्थीले आफ्नो विद्यार्थी परिचय पत्र देखाउँछ भने उसलाई सहुलियतमा डेटा उपलब्ध गराउने व्यवस्था गर्ने हो भने कक्षा सञ्चालनको लागि केही हुनेछ। यति बेला दूरसञ्चार प्राधिकरणले ग्रामीण दूरसञ्चार कोषको रकम प्रयोग गरेर विद्यार्थीहरूलाई कुनै भार नपारेर प्राधिकरणको कोषको रकम खर्च गरेर विद्यार्थीहरूलाई सहुलियत प्रदान गर्न सक्नुपर्ने हो। इन्टरनेटसँग अर्को माध्यम अर्थात् प्रयोग गर्ने डिभाइसको समेत चुनौती छ। सरकारले विद्यार्थीका हकमा सहुलियत दरमा ल्यापटप किन्न सकिने व्यवस्थापन गरिदिन सक्छ। कतिपय देशमा सरकारले यस्तो सेवा उपलब्ध गराइरहेका पनि छन्। हाम्रो सरकार यसका लागि तयार छँदै छैन भन्दा गलत हुँदैन। यसबाट मूल रूपमा गरिब विद्यार्थीप्रति घोर अन्याय हुनेछ। अर्को, रेडियो प्रयोग गरेर पनि कक्षाको जानकारी दिन सकिन्छ। कक्षामा भएको पढाइलाई कुनै एउटा समयमा रेडियोमा दिने अर्को विकल्प विद्यालय तथा विश्वविद्यालयलाई छ। त्यसका लागि सामुदायिक रेडियोलाई सदुपयोग गर्न सकिन्छ। तत्कालको अवस्थामा अनलाइन कक्षामा सहभागी हुन नसक्नेलाई कक्षामा पढाइएका विषयमा पछि पहुँच दिने सुविधा त छ। यदि त्यसको विकल्प तयार पार्ने हो भने उनीहरूले आफूलाई पाएक परेको समयमा लगइन गरेर उक्त कक्षा हेर्न सक्छन्। यसमा कक्षामा प्रत्यक्ष सहभागी गराउन नसकिने भन्ने हुन सक्छ। यदि अनलाइन जोडिन नसक्नेलाई इमेल अथवा रेडियो मार्फत जोड्ने हो भने अनलाइन कक्षा सञ्चालन गर्न सम्भव छ। अब हामीलाई मन परे पनि नपरे पनि, हाम्रो पहुँच भए वा नभए पनि, साधन स्रोतको उपलब्धता भए वा नभए पनि, हामी जस्ताे सुकै परिस्थितिसँग भिडेर भए पनि डिजिटल प्रविधिमा नगई सुखै छैन। नेपालको सन्दर्भमा शिक्षामा डिजिटल प्रविधिको प्रयोगमा अनगिन्ती चुनौतीहरू छन्, तर पनि ती चुनौतीसँग जुझ्न लकडाउनको वर्तमान अवस्थाले हामीलाई बाध्य पारेको छ। अहिलेको समस्या नै भविष्यमा स्वर्णयुगको आधारशिला बन्न सक्नेछ। यदि सबैले चुनौतीलाई अवसरको रूपमा उपयोग गरेमा महामारी सकिएला, तर हामीले आज थालेको अनलाइन क्लासको अभ्यास छाड्नुहुन्न। अनलाइन र भौतिक दुवै कक्षालाई मिश्रण गर्दै डिजिटल नेपालको अवधारणा अघि बढाउनु पर्छ, जुन समयको माग नै हो। नेपालमा अनलाइन शिक्षाको अवस्था र सम्भावना भन्ने सन्दर्भमा हामीले प्रस्तुत गरेको रिपोर्टबारे तपाईलाई कुनै जिज्ञासा भए आफ्नो धारणा प्रतिक्रिया मार्फत जनाउनुहोला। धन्यवाद।